यो विशेषतालाई हामीले बुझेका छौँ। हरेक देशभित्र छिरेर त्यसको राष्ट्रियता, त्यसको स्वाधीनतालाई कत्लेआम गर्ने अमेरिकी दूतावासले नेपालभित्र पनि के गर्न खोजिराखेको छ, त्यो हामीले बुझेका छौँ। एमसीसी पास गर्नुभयो, अब एसपीपी पास गर्नको लागि नेपाली युवाहरूलाई लगाएर नेपालभित्रै कठपुतलीहरू सिर्जना गरेर आज नेपालमाथि जसरी आक्रमण गर्न प्रयत्न गर्नुभएको छ, यसलाई तुरन्त रोक्नुहोस्।
यो अमेरिकन साम्राज्यवादको हामी यो विश्वमा हामीले नजिकबाट निहालिरहेका छौँ। जसरी गए राति भेनेजुएलामा जुन तरिकाले त्यहाँको राष्ट्रपतिलाई कब्जा गरेर लिएर जाने सैनिक आक्रमण भएको छ, यो अमेरिकन साम्राज्यवादको दादागिरी नेपालमा पनि कतै कतै सलबलाइरहेको हामीलाई अनुभूति भएको छ। हामी सडकमा उत्रिन पर्यो भनेदेखि अमेरिका भन्ने देश एउटा किताबको पानामा सीमित हुनुपर्नेछ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु।
प्यालेस्टाइनमा भूमिका खेल्यो र आज भेनेजुएलामा कब्जा गर्ने मनासैले त्यहाँका राष्ट्रपति र उनको श्रीमती, त्यहाँको राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई कब्जा गरेर आफ्नो देशमा लिएर गएको छ। त्यहाँका राष्ट्रपतिले आफ्नो देशको पक्षमा कदम चाले तब त्यहाँ भएका खनिज पदार्थहरू, त्यहाँ भएका प्राकृतिक सम्पदाहरूलाई कब्जा गर्ने मनासयले अमेरिकाले आफ्नो कदम चाल्यो। राष्ट्रपति निकोलस मादुरोलाई र उनको श्रीमतीलाई तत्काल तपाईँहरूले चाहिँ सार्वजनिक गरेर तत्काल छोडेर र स्वतन्त्र भेनेजुएलाको चाहिँ आफ्नो राजनीतिक परिवेश सञ्चालन गर्नका निमित्त तपाईँले आफ्नो भूमिका खेल्नुहोस्। नभए जहाँ जहाँ तपाईँहरूका एम्बेसीहरू छन् ती एम्बेसीहरूलाई विभिन्न ठाउँबाट आक्रमण र विभिन्न ठाउँबाट अन्य शक्ति राष्ट्रहरूले तपाईँहरूलाई कमजोर बनाउनेछन् र तपाईँहरूको त्यो दबदबा रहेको शक्ति नरहन सक्छ भन्न चाहन्छु।